सबैजनालाई आशीर्वाद नमस्कार। ल म मौसम इम्बुङ लिम्बू, तपाईँहरूको प्यारो फुलेन्देको बाउ। आज चाहिँ म तपाईँहरूलाई मेरो माउली गाउँ लान्छु। ल यो माथि देखिने ठाउँ चाहिँ मेरो माउली गाउँ। ल यो मेरो माउली गाउँको नाम चाहिँ ओयाम 9 भोटे गाउँ हो। अनि यो ठाउँमा चाहिँ जाँदाखेरि साह्रै रमाइलो हुन्छ। बाटोमा यसरी बेली चमेली फुलहरू फुलेको हुन्छ। बेलु हेर्नु त बा, हाम्रो माउली गाउँमा जानेको बाटोमा पाइने फुल यो चाहिँ तिङ्ग्रेक फुङ हो हैन, यस्तो छ। ल अब मेरो माउली जाने बाटो कच्ची बाटो, ठुलो छ बाटो हैन। त्यहाँनिरबाट चाहिँ यसरी हिँड्दै हिँड्दै जानुपर्छ। म चाहिँ मोटरसाइकल पनि छैन, गाडी पनि छैन, अनि हिँड्दै हिँड्दै जाँदा हाम्रो माउली जाने बाटो तपाईँहरूलाई पनि देखाएको। ल यहाँनिर चाहिँ चिन्डे खोला भन्छ, यहाँ पुल बनाएको छन्। अनि यता परसिया खोला भन्छ। बा खोलै खोला, बा अलैँची बारी नै बारी पो छ त हाम्रो माउली जाने बाटोमा त। यो चाहिँ कहाँ हो भनेर भन्नुहुन्छ भनेदेखिलाई चाहिँ पाँचथर जिल्लाको याङरक गाउँपालिका वार्ड नम्बर 5, अथवा यो त कति पो हो, यो खोलादेखि उता त कति वार्ड हो त्यो चाहिँ मलाई पनि राम्रो थाहा भएन। अहिले तपाईँहरूलाई देखाउँदै लगेको। ल यो ठुलो बाटो बन्दैछ अहिले होइन। यो चाहिँ पश्चिम नेपालको झुलाघाटदेखि पूर्व नेपालको च्याङथापुको माथि सिक्किमको सिमानासम्म जाने बाटो हो है। ल विशाल पुल बनाएका छन्, तर के गर्नु अब पिच भएको छैन। कत्रो पुल छ नि। खोला चाहिँ सानो छ। पहिला त यता तलको अलैँची बारीको बाटोबाट हाम्रो माउली जानु पर्थ्यो हिँड्दै हिँड्दै माथि। अहिले चाहिँ रोड आएको छ। आज चाहिँ 2078 सालको चाहिँ असार महिनाको चाहिँ 28-29 गतेको दिन चाहिँ माउली आउँदाखेरि यो छाँगे खोलाको खोलाहरू देखाउँदै मेरो माउलीको बाटो लगेको। ल जानुपर्छ है मेरो माउली जाने बाटो। बा खतरा पो छ त, तर पिच भयो भनेको गजब हुन्छ। यो हाम्रो माउली जाने बाटो ठुलो रोड बनिँदैछ कि, अन्डर कन्स्ट्रक्सन। बा पहिरोले जम्मा जग्गा तानेर सखाप ठ्याङ ठ्याङ पार्छ जस्तो छ है। ल पहिलाको बाटो चाहिँ यता मुनि थियो, अहिले पनि चल्छ। बाटै बाटो बनाएको छ हाम्रो माउली गाउँ जाने। ल यहाँ पनि पुल बनाएछन्। बा खतरा खतरा पुल बनाएका रहेछन् हो। ल यता पनि ल हेरौँ त माथि अलैँची बारी। हाम्रो माउली गाउँको चाहिँ यस्तो छ है बाटो चाहिँ, खासमा अनि विशाल बाटो छ। अब यसरी चाहिँ गइन्छ, गाडी छ भने त मिलिकथिकमा पुगिन्छ नि हो हाम्रो माउली त। यो माथि गाउँ जाने बाटो माथि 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 जान्छ। ल छाँगे खोला अरे हो, 15 मिटरको छ अरे। हाम्रो माउलीदेखि मुनतिरको खोलाको पुल है यो चाहिँ। खोला पनि कति हो कति, यहाँ परतिर पनि रहेछ फेरि। ल यहाँनिर कन्टेनर पनि ल्याएर राखेको रहेछन्। यो चाहिँ शिवा खोला पुल अरे हो, पुरानो पो भइसकेको रहेछ त चिताङसिर। आमा ल कत्रो चाहिँ रहेछ त शिवा खोला। ल हेरौँ हेरौँ, आचा खोला त यत्रो सिक्को रहेछ त, तर मान्छेले त तर्नु सकिँदैन है। पुरानो बाटो यता छ, यो चाहिँ पुल अघि यस्तो छ है। यो माथितिर चाहिँ कालो हिरा फल्ने ठाउँ अलैँची बारी अरे है हजुरहरू। ल ल हिलो बाटो यस्तो छ, मोटरसाइकल कुदाउनेहरू पनि दुःखले कुदाउँछन्। अब यहाँ परतिरबाट हाम्रो माउली जानुपर्छ रोड छोडेर। बा उकालै उकालो उकालै उकालो, असार साउनमा के गर्नु, हिलै नाथे त कति हो कति। यो हाम्रो माउली गाउँमा चाहिँ पहिला पनि विशाल जङ्गलै हुन्थ्यो, अलैँची बारी नै हुन्थ्यो। अहिले पनि जङ्गलै छ, पानीको मुहान साह्रो छ, सिँचाइको लागि पनि गजब छ।
विकासका पूर्वाधारहरू पनि एक किसिमले आइसकेको छ। राम्रो छ हाम्रो माउली गाउँ पनि वास्तवमा। कि मलाई मात्रै पो माउली गाउँ भनेर प्यारो लागेर त्यस्तो भएको हो कि के त भन्दा कसो त भन्दा एउटा पनि भोटे नहुने, तर हाम्रो माउलीको गाउँको नाम चाहिँ भोटे गाउँ अरे। आऊ लु, अब अचम्म लाग्छ हाम्रो माउलीको भोटे गाउँ है। ए लु अब प्रवेश हुन्छ है ल। अब भोटे गाउँ माउली गाउँ प्रवेश गरेपछि यो बाटो चाहिँ उता खैयाङ खै घुम्दै जान्छ। हामी चाहिँ गोडेटो बाटो हिँड्नुपर्छ है ल। यताबाट जानुपर्छ उकालै उकालो, बा खत्रे काङ खत्रे, बा हङ्गेङ हङ्गेङ, बा सेकाङ से, बा फ्याँकाङ फ्याँक गर्दै गाडीको रोड छोडेर अब हाम्रो माउली जानुपर्छ यताबाट उकालो उकालो बारीको चेप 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 हुँदै। अरे तपाईँहरूलाई एउटा कुरो त भन्नु बिर्सेछु नि, तपाईँहरूलाई एउटा कुरा थाहा छ? हामी सानो हुँदाखेरि यो हाम्रो माउलीको यो लप्सी, विशाल लप्सीको रुख, साह्रै लप्सी फल्ने, हामी यहाँनिर लप्सी टिपेर खान्थ्यौँ। अहिले त लप्सीको फेदमा त कुकुर पो के गाई पो रहेछ, यस्तो थियो है यो साह्रै ठुलो लप्सीको रुख, साह्रै लप्सी खाइन्थ्यो जिन्दगीमा सानोमा माउली आउँदाखेरि। यो है हाम्रो माउली जाँदाखेरिको बस साह्रो उकालो, सानैमा पनि यो बाटो चढ्नु साह्रै लाग्थ्यो। अहिले त रोडले जम्मा पुरिदियो र झन् अप्ठ्यारो भएको छ नि हौ चितङसिर। यी अघि हामीले छोडेको बाटो फेरि यहाँ आयो, यहाँबाट फेरि यताबाट गोलाइ काटेर उँभो आउँछ। हामी फेरि यताबाट सर्टकट लाग्नुपर्छ ल उँभो। गाडी एउटा आयो, ओयामबाट आएको होला। ता आइपुग्यो, यहाँ आइपुग्छ फेरि बाटो अघिको घुमेर हामी सर्टकटमा आएको है। फेरि उकालो चढ्नुपर्छ किनभने हाम्रो मामाहरूको चाहिँ माथि सिरानमा घर हो नि त। यहाँनिर चाहिँ सानो चौतारा बनाउँदै रहेछन् हौ, परम्परागत चौतारा। हिँड्दै हिँड्दै आउँदा बर रोपेछन्, बरको बिहे गरिदिएछन्। ल ठिक गरे, पिपल पनि रोपेछन्। एउटा जानकारी है, अघि हामी आएको चाहिँ यो तल, अहिले पुल देखाएँ नि सुरुमा तल, अब त्यहाँबाट चाहिँ यहाँ माथिसम्म आइयो। अब माउली गाउँ पुग्न आँट्यो है। यो चाहिँ हाम्रो माउलीको बर है, साह्रै पहिला हामी सानो हुँदा पनि थियो यो बर खाइन्थ्यो। यो बर साह्रो ठुलो छ है हजुरहरू, बा चार चौरास फैलिएको पो छ त। यो बरको कम्ता मिठो हुँदैन थियो पहिला हामीले खाँदाखेरि माउलीमा। हो यस्तो खालको यो मालिङ्गो पनि पो छ है हाम्रो माउलीमा त, देख्नुभयो। यो चाहिँ आहाले भन्छ कि, हाम्रो माइला मामा र कान्छा मामाको घर चाहिँ यता छ ल। ल हेर्नुहोस् है। ल अब चाहिँ बल्ल जेठा मामाको घर आइपुग्यो। के गर्दैछन् हौ हिमदाङसे? ख्याबेला हारो हाताङ होला छ। ल सबै कता कता गयो गयो। सेवारो नेन्या। ल मेरो जेठी पो यहाँभित्र हुनुहुन्छ। के गर्दै हुनुहुन्छ खै मामा? मामा खै? ए ला, मेरो मामाले त मासु पो काट्दै हुनुहुँदो रहेछ। सेवारो मामा। लु आज मेरो माउली आइसारो रमाइलो भयो। मेरो मामाले मासु काट्दै हुनुहुन्छ। ल यसरी चाहिँ माउली घर आइपुगेँ। यो चाहिँ मेरो माउली घर हो। मेरो घर माउली घर पनि पक्का परम्परागत छ नि, यस्तो पो छ त। लु त आज यति भन्दै यो हाम्रो माउलीसम्मको कार्यक्रमलाई अन्त्य गर्न चाहन्छु। ल सेवारो, लु सेवा।